अनि अब म यो खोल्छु, हेर्नु है, टाइट गरेको छ। अनि छाला हाल्नुहुन्न माया दिदीले भन्नुभएको थियो कमेन्टहरूमा, त्यो झोलीहरूको लागि। ल छाला देखाइदिन्छु म है दिदीकोमा। जोइल पुन हर्केको छोरा होला सायद। अर्को छ देवी राणा, लुङ्गी लगाएर हिँड भाइ, अब ल्याइदिनुहोस्, लगाएर हिँड्छु, मैले त किनेको छैन, कहाँ पाउँछ। विनिसा मानन्धर, खै भिडियो हेर्दा त एक्टिङको स्पेलिङ एक्टिङ गरेको जस्तो लाग्यो मलाई त साथीहरू। हो, मैले एक्टिङै गरेँ हो, अरूले एक्टिङ गर्नुहुन्छ, मैले एक्टिङ गरिरहेको हो। प्रवीणा थुलुङले लेख्नु भएको छ, अघि आफ्नै भुत्ला हाल्दै थियो। वा वा वा। अनि अर्को पनि कमेन्ट छ, प्रतीक्षा रोकापुनले भन्नुहुन्छ, यो तिमी आफैले हालेको हो। यो दुईजना मान्छेहरू जो हुनुहुन्छ नि यहाँ कमेन्ट लेख्ने, यो कमेन्ट लेख्ने मान्छेहरू मैसँग हुनुहुन्थ्यो, मेरो साइडमा बसेर उहाँहरूले नै खिचिराख्नु भएको थियो। क्यामेरा समात्ने मान्छे नै दुईजना मान्छे हो है। सुप्रिना लिम्बू, तेरो भुत्ला हो दाइ, तैँले नै उखालेर उताको पढेर तपाईँहरू आफै भन्नुहोस्। नवीन लामा, कति हेपुवा, त्यो के भयो आफै पढ्नु होला। यो मैले भेटेँ भने यसको 32वटा दाँत खसाल्छु, मेरो घर यतै छु। ठिकै छ, अब हामीले सोच्ने नै यही हो, हामीले योभन्दा माथि उठेर कहिले सोच्नु सक्दैनौँ। योभन्दा अलिकति बौद्धिक तरिकाले सोच्ने त अब फुर्सद छैन हामीलाई, अहिले फुर्सद छैन, पछि फुर्सद हुन्छ होला। कुरा हुन्छ यार, एउटा मापदण्ड पुरा गरेर एउटा रजिस्टर गरेर बिजनेस गरिसकेपछि त्यहाँ भुत्ला भेटिन्छ भनेदेखि कसरी नर्मल हुनसक्छ यार यो कुरा, कसरी नर्मल हुन्छ तपाईँहरू यार यो कुरा। Hi friend, welcome back to channel Prashant. विगत केही दिन अगाडिदेखि चाहिँ मेरो एउटा भ्लगमा चाहिँ अलिकति बढी नै नेगेटिभिटी फैलिएको छ, तर मैले देखाउनु खोजेको चाहिँ रियल कुरा नै थियो। अनि मैले कुनै फेकहरू बनाएको थिएन, राम्रो कुरा नै देखाइरहेको थियो। अनि मेन कुरा चाहिँ भन्नुपर्दा यो चाहिँ दाइ के अरे यो लभ गइरहेको हो, यो चाहिँ डाँडा चाहिँ यता माथि छ। हाम्रो मेन निस्किने टार्गेट चाहिँ यो डाँडामा हो, म तपाईँहरूलाई देखाउँछु ल। यो डाँडामा हो मेन निस्किने पनि टार्गेट चाहिँ। अनि त्यो अचारमा चाहिँ मैले माया दिदीको अचारमा चाहिँ रियालिटी नै देखाएको थिएँ। अनि एउटा मेरो मिस्टेक चाहिँ के भएको भनेदेखि हो, मैले त्यो स्किप गर्नुहुन्न थियो, बिचमा भिडियोलाई स्किप गरेँ। स्किप गरेपछि चाहिँ अलिकति नेगेटिभ नै भयो, आफूले लगाएको जस्तै नै भयो। अनि मैले चाहिँ त्यस्तो नेगेटिभ चाहिँ बनाउनु खोजेको थिइनँ। अब भ्लगमा अब जे भेट्यो अब त्यही नै लगाइदिएँ। अब यदि दिदीलाई मैले बेइज्जत गर्नु थियो भनेदेखि त म त्यो क्लिप्सहरूलाई फेसबुकमा, इन्स्टाग्राममा, टिकटकमा हाल्थेँ। अनि मेरो कति साथीहरूले त के भनिराख्नु भएको थियो भनेदेखि त्यो टुक्रालाई चाहिँ इन्स्टाग्राम, टिकटकमा हालिदिनु विशेष गरी भनिराख्नु भएको थियो। मैले त्यस्तो गर्नु चाहिनँ, किनभनेदेखि त्यो त मेरो एउटा भ्लग थियो होइन, मैले भ्लग बनाइरहेको थिएँ। अनि भ्लगमा अब जे देख्यो त्यो हालेको थिएँ मैले। तर टिकटकमै हालेर चाहिँ त्यो क्लिप्स मात्रै हालेर त नेगेटिभ नै फैलिन्छ नि त होइन। अनि त्यो भएको हुनाले मैले त्यो चाहिँ अब हालिनँ। तर मैले त्यो भ्लगमा भनेको पनि थिएँ, पोजिटिभ कुरा पनि गरेको थिएँ। तपाईँहरूले पोजिटिभ कुरालाई चाहिँ मानिदिनु भएन, नेगेटिभ रूपमा मात्रै लिइदिनु भयो। केही छैन, म आज सबैको कमेन्टको रिप्लाई दिने जमर्को गरेको छु। र मैले एउटा नयाँ अचारै बनाएर फेरि अनबक्सिङ गरेको थिएँ, फर्स्टदेखि लास्टसम्म एकचोटि हेर्नु होला, त्यो कस्तो छ के छ मैले रिभ्यू दिएको छु। तर मैले माया दिदीलाई चाहिँ त्यसरी चाहिँ नेगेटिभिटी फैलाउने तरिकाले चाहिँ गर्नु चाहिँ खोजेको होइन है। ल यहाँ कति धेरै गाडीहरू, ल यो गाडी सबै बिग्रिया हो, यो बिग्रेको यिनीहरू, यो बिग्रिया हो कि होइन? यहाँनिर सबै थन्काएको रहेछ। अनि यहाँ पार्क जस्तो छ, बाइकहरू स्कुटीहरू सिक्नुको लागि रमाइलो ठाउँ छ। ऊ पर भलिबल पनि खेलिराख्नु भएको छ। अब मेरो कुरा चाहिँ के हो भनेदेखि रियल कुरालाई रियलै भन्नु सिक्नुपर्छ। अनि मैले मात्रै पनि त्यस्तो बनाएको होइन रहेछ। त्योभन्दा अगाडि मैले टिकटकहरूतिर खोजेर हेरेको थिइनँ, पछि हेरेँ। अनि हेर्दाखेरि थाहा भयो कि त्यो रौँहरू भेट्ने त्यस्तोहरू भेट्ने भनेको मैले मात्र होइन रहेछ, अरूले पनि भेटेको रहेछ। तर सबैजनाले खुट्टा त तान्नु खोज्नु भएको होइन होला, मलाई जहाँसम्म लाग्छ। अनि ठिक छ, माया दिदीको समर्थकहरू तपाईँहरू हुनुहुन्छ, म मान्छु, तपाईँहरूमा केही गल्ती छैन। तर पनि अलिकति झोले प्रवृत्ति चाहिँ नगरिदिनु होला भन्न चाहन्छु। किनभनेदेखि दिदीलाई नराम्रो कुरा नराम्रै भन्न सिक्नुपर्छ। त यता निस्किने होला यस्तो, अनि नराम्रो कुरा नराम्रो नै भन्नु सिक्नुपर्छ। यदि नराम्रो कुरा हामीले नराम्रै भन्यो भनेदेखि दिदीले भोलि सच्याएर आफूलाई चाहिँ अपडेट गरेर चाहिँ अगाडि बढ्न चाहिँ सफल हुनुहुन्छ। यदि हामीले वाह वाह गरिदियौँ भनेदेखि दिदी आफू नै नाश भएर सकिनुहुन्छ। अनि त्यो अचारको बारेमा त्यही नै भन्ने हो।
अब झोले पनि यतिसम्मको झोले हुनुहुँदो रहेछ कि नराम्रो त भन्नै नहुने खालको क्या, त्यस्तो नेगेटिभिटी कमेन्टहरू धेरै नै फैलियो। उकालो हुँदा यति भएर बिस्तारै जाउँ न। अनि अब चाहिँ म वान बाई वान गरेर चाहिँ रिप्लाईहरू दिन्छु है। त्यहाँ कमेन्टमा आएको मैले अब त्यहाँ रिप्लाई पनि दिनु सकिनँ त्यो कमेन्टमा पनि, किनभने धेरै आएको थियो। अनि खास त्यो चाहिँ बिचमा काटेर किन हालेको भन्नु भने किन र?
केही फरक पर्दैन। होइन।
ए, अनि भएको छैन। अनि किन भन्दाखेरि नि, अनि त्यो चाहिँ बनाउँदै गर्दाखेरि बिचमा चाहिँ भिडियो काटियो राख्यो। त्यसपछि के कुरा भनेदेखि होइन, मसला नभएर माथि माथिको भएर पनि टेस्ट नराम्रो आएको हो कि भित्रसम्म काटेर टेस्ट हेरौँ न एकचोटि भनेर, मतलब हल्लाएर हेरौँ न त भनेर अनि घोलियो चम्चाले। अनि चम्चाले घोल्दाखेरि चाहिँ त्यो निस्केको थियो। त्यसमा ठुलो कुरा ठुलै इस्यु बनाउनु भयो तपाईँहरूले, मैले त्यस्तो ठुलो पनि लिएको थिइनँ। ल वेल, अब चाहिँ म रिप्लाईहरू दिन चाहन्छु है त। उकालोमा छौँ हामी, तलबाट बसिने गरेको उकालोमा नै तपाईँहरूको रिप्लाई दिँदै दिँदै जान्छु। कमेन्टहरू चाहिँ 100 भन्दा पनि माथि थियो। अनि 100 प्लस कमेन्टमा चाहिँ मैले केही कमेन्टहरू लिएको छु र सेम सेम कमेन्टहरूलाई चाहिँ अब जस्तै चार पाँचवटा कमेन्टहरू थियो भनेदेखि सेम खालको एउटा कमेन्ट लिएको छु त्यसको लागि चाहिँ। अनि फर्स्ट कमेन्ट छ रक ह्यान्ड, रक ह्यान्डले भन्नुहुन्छ जोतको छ भाइरल ओभररेटेड अचार बकवास। अब उहाँले चाहिँ अचारलाई नै बकवास भन्नुभएको छ, नराम्रो छ, जोतमा छ, जोतको बनाएको छ भनेर भन्नुभएको छ। अब त्यो जोतकै त होला नि होइन, आफूलाई जस्तो लाग्यो त्यस्तो नै भन्नुभयो होला उहाँले। अनि सेकेन्ड कमेन्ट सरू लवाङले भन्नुभएको छ, लवाङले अनि प्याकेज खोलेर किन स्किप गर्नुभएको त हो, यही चाहिँ गल्ती भयो। मैले मेरो गल्ती अघि नै स्वीकारेँ तपाईँहरू समक्ष, मेरो गल्ती भएकै यही ठाउँमा हो, स्किप गरेको थिएँ, स्किप गरेपछि त्यस्तो भयो। उकालो त ओहो डेन्जर डेन्जर छ उकालो, डेन्जर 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 उकालो उकालो छ बाटो। अनि निस्किरहेको छु, निस्किँदाखेरि अलिकति शीतल पनि भइरहेछ। अनि अब अर्को कमेन्ट लिउँ। अर्को कमेन्ट चाहिँ हान्ना लेप्चाले लेख्नु भएको रहेछ। यसको त म रिप्लाई नै दिन्न, किनभनेदेखि यसको रिप्लाई अटोमेटिक तल आएको छ, एकजनाले दिनुभएको रहेछ, हेलो 91998 एसयुले दिनुभएको रहेछ, त्यही रिप्लाई तपाईँलाई काफी छ, मैले यसको रिप्लाई दिन चाहिनँ। अर्को कमेन्ट हेरौँ। अनि अलिसा कुनवारले भन्नुभएको छ, कुनवारले ओहो मान्छेको रोइलो हेऱ्यो, जे देख्यो त्यही बनाएर भिडियो हाल्यो, अरूलाई के डाहा हो, फेरि त्यसै खाना हो त। अनि त्यसै खानु दिएको होइन, फ्रीमा बनाएको होइन, हामीले पैसा तिरेर खाएको छौँ। पैसा तिरेर खाइसकेपछि जे देखियो जे भेट्यो त्यो बनाएको मैले। उहाँले भन्नुभएको कुरा ठिकै हो, तपाईँहरूलाई किन रोइलो भएको हो, नराम्रो कुरा नराम्रो कुरै भन्न सक्नुपर्छ। यदि मैले मात्रै फर्स्ट टाइम यस्तो हालेको भएदेखि, भुत्ला भएको हालेको भएदेखि त्यसमा तपाईँहरूले औँला उठाउन सक्नुहुन्थ्यो, तर मैले भन्दा अगाडि पनि अरू धेरैजनाले बनाइसक्नु भएको रहेछ नि त, यसमा किन तपाईँहरूको चाहिँ रोइलो हो? अनि किन यति साह्रो चाहिँ हनुमानबाजी हो क्या, किन चाहिँ माथि नै उचाल्नुहुन्छ, नराम्रो कुरा नराम्रै भन्नु सक्नुपर्छ। ओहो गाइजहरू धेरै नै पो हाइटमा आयो जस्तो छ त माथिबाट हेर्दा त है, काँडाघारी एरियाहरू। ए है कता छ हौ दाइ? ओए कहाँबाट निस्क्यो त्यति माथि यार? अनि अर्को कमेन्ट लिन्छु,
छिटो आइज न।
सुकु तामाङको रहेछ, उहाँको पनि सेमै कुरा रहेछ, बकवान भेट्नुभएछ उहाँले चाहिँ। अनि अर्को कमेन्ट लिन्छु प्रेजना रोका, उहाँले चाहिँ के लेख्नुहुन्छ भने मैले पनि पोर्कको अचारमा लिँदा भुत्ला भेटेको थिएँ, यो सेम सेम कमेन्ट भयो। अनि अर्को कमेन्ट लिनुभन्दा अगाडि एक फुट्किलो माथि निस्क्यो। अनि अर्को कमेन्ट दिँदाखेरि चाहिँ मिस बान्तवा आफैले घरमा बनाउँदा त भेटिन्छ भने कहिलेकाहीँ सुँगुरको मासुमा भुत्ला भेटिस पनि गम गम दिनुभएकै नै छ, फेरि के नाटक हो? यस्तो हो नि त, मैले नाटक गरेको भन्दा नि घरमा बनाएको कुरा र घरमा खाएको कुरा र घरमा तपाईँहरूले अम्लाले छलिरह होला अनि घरमा तपाईँहरूले बनाएर खानुहुन्छ परिवारसँग, घाँस पाक्छ, कहिले कहिले किरा पाक्छ होइन, फोहोर मैला पाक्छ, के के पाक्छ, त्यो तपाईँहरूको कुरा हो, परिवारको कुरा हो।
छैन।
तर एउटा व्यापारिक हिसाबले अगाडि बढिसकेपछि बिजनेसको ए दाइ कता कुदेको अनि बिजनेसको हिसाबले अगाडि बढिसकेपछि त्यही तरिकाले नै स्वीकार्नुपर्छ होला नि त होइन र?
छैन।
अगाडि गएपछि अब खाद्य विभागहरूले अनुसन्धान गऱ्यो भनेदेखि त ब्यान्डै हुन्छ। अब तपाईँको त्यो अचारमा चाहिँ सबै कुरा रजिस्ट्रेसन नम्बरहरू पनि आइसकेको छ, अब त्यो प्रमाणीकरण भइसकेको छ। तपाईँको हुनाले भुत्लै हालेर पठाउँछु त्यसैलाई स्वीकार भन्ने कुरा त ठिक होइन होला नि त होइन? ओ साथीहरू डेन्जर भिड त रहेछ त यहाँ त, यो अग्लो डाँडामा त डेन्जर भिड रहेछ नि त अग्लोमा त।
ओहो ए भिड छ यार यता त, खसिन्छ होला हौ। अनि अर्को कमेन्ट लिन्छु म। अर्को कमेन्ट चाहिँ विनिता तामाङले भन्नुहुन्छ, अर्काको बिजनेसलाई डाउन नगरिदिनु, के को आरिस, जे होस् हाम्रो नेपालीले आफ्नो मान्छेलाई गरी खान दिँदैन। हाम्रो मान्छेलाई गरी खान नदिएको भन्दा नि हाम्रो मान्छेलाई खबरदारी गरायो मैले। यदि सबै कुरा राम्रै छ भन्दै भनेको भनेदेखि भोलि जे पनि हुनसक्छ, तपाईँको हुनाले त्यो बिग्रिनुभन्दा अगाडि खबरदारी गरे हो, त्यसरी भन्नु मिल्दैन। उहाँको बिजनेस डाउन भएको छैन। मैले त्यति भिडियो हालेपछि पनि मेरोमा 20-30 हजार भ्युज गयो, त्यहाँबाट नेगेटिभ नै होस् तर उहाँको पनि बिजनेसको मार्केटिङ भएको छ। मार्केटिङ गर्ने धेरै तरिकाहरू हुन्छ, तर उहाँको मैले मार्केटिङ गरेँ वा मलाई राम्रो भन्छ भनेको होइन, मैले नेगेटिभ नै वे होस् तर बिजनेसको मार्केटिङ भयो उहाँको पनि। अनि मेरो पनि हल्का च्यानल चल्यो, सत्य कुरा त्यही नै हो। मलाई यस्तो हुन्छ भनेर थाहा थिएन। अर्को कमेन्ट लिन्छु म। सोनी तामाङले भन्नुहुन्छ, मिठो चाहिँ छैन। यो उहाँको सेम कमेन्ट भएको होइन, मसँग मिल्ने खालको नै भयो। अब यहाँ त तपाईँ यो कमेन्ट त तपाईँहरूले सुन्नु सक्नुहुन्न, मन पर्दैन, त्यही भएर यो कमेन्टलाई छोड्छु, म स्क्रिनमा राख्छु, आइ पढ्नु होला। अर्को मिस तामाङले भन्नुहुन्छ, होइन सुँगुरकै हेर त हो नि, के हुन्छ, मासु खानेले त्यो नाथे एउटा हेर भेट्दा कम्प्लेन गर्नु त्यस्तो जरुरी छैन होला जस्तो लाग्यो। दोकानबाट लिएको सुँगुरको मासुमा झन् कति हेर्नुहुन्छ। दोकानबाट लिएको सुँगुरको मासु त रेडिमेड हुँदैन, तपाईँले घरमा लिएर फेरि छानेर फेरि मिलाएर खान सक्नुहुन्छ, दोकानमै गएर कम्प्लेन पनि गर्न सक्नुहुन्छ, भिडियो हाले पनि केही फरक पर्दैन। सुँगुरको मासु हो, एउटा भुत्ला भेट्यो त्यति खाउँ भन्ने कुरा होइन नि त। भोलि कुखुराको भेट्योला के को भेट्योला त त्यस्तो हुन्छ त, जे भेट्यो त्यही खाने हो र? फ्रीमा पनि खाएको होइन, फेरि पैसा तिरेर खाएको हो, फेरि पैसा तिरेर पनि विरोध त गरे होइन।
म त उता मान्छे हेरेर हाँसेको त।
के देखेको थियो नि त। अनि अब अर्को कमेन्ट ल्याउँ। अर्को कमेन्ट चाहिँ प्रवीणा थुलुङले लेख्नु भएको छ, अघि आफ्नै भुत्ला हाल्दै थियो, वा वा वा। अनि अर्को पनि कमेन्ट छ, प्रतीक्षा रोकापुनले भन्नुहुन्छ, यो तिमी आफैले हालेको हो। यो दुईजना मान्छेहरू जो हुनुहुन्छ नि यो कमेन्ट लेख्ने, यो कमेन्ट लेख्ने मान्छेहरू मैसँग हुनुहुन्थ्यो, मेरो साइडमा बसेर उहाँहरूले नै खिचिराख्नु भएको थियो, क्यामेरा समात्ने मान्छे नै दुईजना मान्छे हो है। अर्को छ केसाङ तामाङ। मेरो कमेन्ट यति धेरै आएको छ नि, तामाङ, मगर अनि राई, लिम्बूबाट यति धेरै आएको छ, गुरुङबाट नि आएको छ, यति धेरै कमेन्ट आएको छ नि। जहाँसम्म लाग्छ मलाई यो जातभन्दा अरूले त अचार खानु भएको छैन क्या हो, कि खाएर पनि कमेन्ट नगर्नु भएको कि, जातिको कुरा चाहिँ गरेको होइन। खैर दाइ मिलाउनु क्यामेरा दायाँ बायाँ।
छैन क्या दायाँ बायाँ
अब यहाँ हुनुहुन्छ केसाङ तामाङ भन्नुहुन्छ, भित्रबाट मसला निकाल्नलाई भिडियो कट नै गर्नु पर्थ्यो र दाजु, र राईको घरमा सुँगुरकै भुत्ला पाइन्छ हो, माया दिदीको नेम जोडेर भए तपाईँको भिडियो। ल ठिक छ, तपाईँले माया दिदीको नाम जोडेको हुनाले मेरो भिडियो हेर्नुभयो, तपाईँलाई त्यसको लागि धेरै धेरै धन्यवाद। म जस्तो मान्छे पनि रहेछ भन्ने कुरा थाहा पाउनुभयो फर्स्ट टाइम माया दिदीको कारणले। भुत्लाको कुरा गर्दा के को भुत्लै आउँछ जहिले पनि मेरो मुखमा, अझै पनि भुत्लै आइरहेको छ। अनि त्यही मैले अघि भनिहालेँ, भिडियो कट गर्नु मेरो गल्ती थियो, त्यही भएर मैले सबैको रिप्लाई पनि दिनु सकिनँ कमेन्टमा, किनभने त्यही मेरो गल्ती देखिहाल्यो। मैले अगाडि भनेको थिएँ भिडियो काटेर पनि बसिसकेपछि फेरि पछि आएको कुरा थियो र अनि फेरि एकचोटि देखाउन त भन्ने कुरा हो, अगाडि नै भुत्ला देखाएर भुत्ला किन हाल्थ्यो होला र। अनि शशि थापा भन्नुहुन्छ, होइन घरमा कहिले बङ्गुर काटेको छैन र जसले पनि रौँ छ मात्र भन्छ, पहिला पहिला जस्तो पनि तताएर भुत्ला ठिक छ, अब जसले पनि भुत्ला भुत्ला भन्छ, अब मैले पनि भन्नु जस्तो लागेन, तर अरूले पनि भन्दो रहेछ। Thank you तपाईँको लागि, तपाईँलाई यो कमेन्टको लागि। मनु लामा भन्नुहुन्छ, कतिसम्म गिर्न सक्छ है मान्छेहरू उन्नति प्रगति देखेर हो त, अनि उन्नति प्रगति देखेर कति साह्रो मान्छेहरू चाहिँ जलन भएको है। मेरो पनि भ्युज देखेर सबैलाई जलन भयो होला नि, नत्र 200 100 भ्युज गएको भएदेखि त किन जलन हुन्थ्यो, योभन्दा अगाडि 200 100 नै भ्युज भइरहेको थियो, यसमा नि अलिकति बढिगयो, त्यही भएर सबैलाई जलन भयो होला। ठिकै भन्नुभयो तपाईँले, सेम पिन्च। अर्को कमेन्ट ज्ञानु राई भन्नुहुन्छ, आफै लगाएर बनाएको होला हौ, भाइरल भएर फलोवर्स बढाउनलाई बिचराको 10K पुग्न बाँकी रहेछ। अनि त्यो जिन्जरको पनि त ठिक भन्नु, मेरो 10K पुगेको छैन, तपाईँहरूले 10K पुऱ्याइदिनु खोजिराख्नु भएको छ, बढिरहेछ, खुसी लागेको छ। 10K पुऱ्याइनु होला चाँडै नै भन्न चाहन्छु। यो भिडियो हेर्नुहुन्छ भनेदेखि पनि अझ 10K पुऱ्याइनु होला। Thank you so much. Followers पनि बढिरहेछ, तर यसरी बढ्छ भन्ने लागेको थिएन फलोवर्स मलाई, र यस्तो कन्ट्रोभर्सी पनि होला जस्तो लागेको थिएन। मायादीले त केही रेस्पोन्स दिनुभएको छैन, तर उहाँको अब समर्थक भन्ने कि चम्चे भन्ने अन्धभक्तहरूले चाहिँ त्यस्तो गर्नुभयो। अनि जिन्जरको पनि हुनसक्छ भन्नुभएको छ। जिन्जरको कहिलेदेखि भुत्ला जस्तो हुन थाल्यो कालो खालको, त्यो त मलाई थाहा भएन। जिन्जरको त कस्तो अब त्यो ब्राउन ब्राउन कलरको, व्हाइट व्हाइट कलरको आउँछ होला होइन। जिन्जर खाएर बसेको मान्छे हो, कालो भुत्ले त कहाँ, भुत्ले त चिनिन्छ नि जिन्जर हो के को भनेर। अनि फेरि अर्को कमेन्ट लिन्छु है। यो के हो, तेज विनायक स्कुल हो?
हो।
यो चाहिँ काँडाघारीको तेज विनायक स्कुल हो है। पछि 12सम्म हो।
10 क्लाससम्म थियो।
त्यो भयो। अब यता फोकस
एक समय चाहिँ फेरि यहाँको नेपाल टपर भएको थियो नि, 72 साल कि 73 भएको थियो।
कहिले तेज विनायकको सरकारी होइन?
अँ, हो, सरकारी हो।
ल ठिक छ। अर्को कमेन्ट लिउँ। सुप्रिना लिम्बू, तेरो भुत्ला हो दाइ, तैँले नै उखालेर उताको पढेर तपाईँहरू आफै भन्नुहोस्। अब हो, मैले उखालेर हालेको उहाँले देख्नु भएको थियो, छेउमा हुन्थ्यो, म किचनमै हुन्थ्यो क्या, के मसला बनाइराख्नु भएको थियो, के बनाइराख्नु भएको थियो, होइन तपाईँले देख्नु भएको नि, मैले यस्तो गरेर उखालेर हालेको, thank you so much भनिदिनु भएर सबैले जानकारी गराइदिनु भयो, तर थाहा थिएन कसैलाई पनि। अनि अर्को छ दिनदुखीको भ्लग, दिनदुखीको भ्लग हुनुहुन्छ। अब जे हुँदा नि चुपचाप, त्यही नै भने मैले अघि नै भनिहालेँ, जे भए पनि अब चुपचापै सुहाएर खानुपर्ने होला। अब मैले त्यही भिडियो कट गर्नु गल्ती भएर लगाए जस्तो देखेँ, तर रियालिटीमा भन्नु भने मैले लगाएको चाहिँ होइन, त्यही कुरा। रोहिणी पी सोवान ए देखाउन हौ यस्तो चिज त। मेरो दाइ क्यामेरा फर्स्ट टाइम पक्रिनु भयो नि त, त्यही भएर पनि मलाई त्यति धेरै नलेज छैन, अब बिस्तारै बिस्तारै सिकाउँछु दाइलाई। अनि रोहिणी पी फोवानले भन्नुहुन्छ सपोर्ट गर्नु राम्रो हो, बट अति नै गर्नु चाहिँ राम्रो होइन। सत्य कुरा मैले भनिहालेँ, सत्य कुरालाई त अब सत्य नै मान्नु पऱ्यो नि होइन र। अनि किन यति धेरै चाहिँ नेगेटिभिटी फैलाउनु भयो? त्यही मैले यता भिडियो कट गर्नलाई नै लगाए जस्तो देखेर त्यति धेरै चाहिँ तपाईँले भन्नु नहुने थियो जस्तो लाग्छ मलाई मेरो तर्फबाट चाहिँ होइन। अनि अर्को छ विशाल राईले भन्नुहुन्छ पैसा तिरेर खाने हो सबैजना। त्यही हो, मैले भनिहालेँ, पैसा तिरेर खाएको, फ्रीमा खाएको होइन हामीले। अनि पैसा तिरेर खाइसकेको कुरामा पनि अब फ्रीमै खाएको भए पनि भन्नु त पर्छ नै, अब कसरी भन्ने हो। यदि मैले बेइज्जतै गर्नु चाहेको भएदेखि त म टिकटकतिर लगाइहाल्थेँ नि, टिकटकमा लगाउँथेँ, अरू अरू सोसियल मिडियातिर लगाउँथेँ। अब त यो त भ्लग थियो दाइ, त्यहाँ हेर्नु है भन्दैछु।
हेरेको छ क्या, केही भएको छैन।
अनि यो त के दाइ खालि उता उता हेर्नुहुन्छ, ठाउँ पनि त्यस्तै छ दाइ। यो बनाइसकेपछि भिडियो गरिसकेपछि 1 घन्टा टाइम दिन्छु बसेर सबै हेर्नु, फोटो खिचिदिन्छु।
हात चलेको छैन, आँखा चले पनि।
अनि त्यही नै हो। अनि अब के अरे पैसा तिरेर खाए पनि अब नतिरेर खाए पनि भन्नु त पर्छ नि होइन। अब बेइज्जतै गर्नु थियो भने त म अरू सोसियल मिडियातिर हालेर गर्थेँ र साथीहरूले त भनिराख्नु भएको थियो लगाइदिनु अरू ठाउँमा पनि, अरू प्लेटफर्ममा पनि भनेर। अब त्यो पाइन त्यहीको क्लिप्स काटेर किन हाल्ने, म त एउटा भ्लग बनाएको थिएँ होइन, अनि क्लिप्स काटेर हाल्दा त अलिकति नराम्रै होला नि त। अब भ्युजकै लागि हो भने त त्यसो गर्नु सक्थ्यो नि त, तर मैले त्यो गरिनँ। अर्को कमेन्ट छ सेल अड्डा हो कि के हो, अब समथिङ त्यस्तै होला। हाम्रो नेपालको हालत एनी हामी नेपालीहरूको सोच, उफ आफ्नै देशमा केही गर्छ भन्नेहरूलाई गरी खान दिउँ न हौ नेपाली हो त नि। हामीले त हाम्रै त गल्ती छ नेपालमा, यस्तै गर्छौँ हामीले, गरी खानेहरूलाई पनि गरी खान दिँदैन। मतलब गरी खान्छु भनेर आउनेलाई पनि नराम्रो काम गर्यो भने हामी चाहिँ राम्रो गरिस् राम्रो गरिस् वा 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 भन्छौँ क्या। त्यो वा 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 गरेपछि चाहिँ नराम्रो काम गरेछ भने उसको 2-4 वर्ष पछाडि आफै डाउन भएर जान्छ, सकेर जान्छ। तर हामीले अगाडि नै नराम्रो कुरा नराम्रो कुरा छ भनेर पोइन्ट आउट गरिदियौँ भनेदेखि आफूले आफूलाई नै अपडेट गर्ने मौका त पाउनुहुन्छ नि उहाँहरूले एटलिस्ट होइन। किन पोजिटिभिटीमा चाहिँ सोच्नुहुन्न, नेगेटिभिटी किन लिनुहुन्छ तपाईँहरू क्या, त्यही कुरा हो मेरो। अर्को कमेन्ट रजनी राई, तपाईँको व्यवहार देख्दा हो यो राम्रो मन भए तपाईँले भिडियो नलगाई गएर सटायर लगाउँदा हुन्थ्यो त भाइ, किन यस्तो गर्नुहुन्छ? मैले भनिहालेँ दिदी, मलाई यदि नराम्रै गर्नु थियो भनेदेखि म टिकटकमा पनि हाल्नु सक्थेँ, अरू प्लेटफर्ममा पनि हाल्नु सक्थेँ। यो एउटा भ्लग थियो, नर्मल भ्लग थियो मेरो, रुटिन भ्लग थियो, त्यो रुटिन भ्लगमा हालेँ। तर यति धेरै तपाईँहरूले यस्तो क्रिटिसाइज गर्नुहुन्छ भन्ने मलाई लागेको थिएन। अनि सनलाइट चाहिँ यता बाङ्गोबाट पऱ्यो, अनि कालो कालो देखिरहेको होला, कालो कालो देखे पनि आवाज सुनेर पहिचान गर्नु होला भन्न चाहन्छु। अर्को कमेन्ट दिन्छु, रिमा छेत्री, एकजना छेत्रीको कमेन्ट आयो क्या हो। आमै नि यो बुढाको अचारलाई चाहिँ आँखा नै लागेछ हौ, केही हुँदैन हौ, कोही बेला त पर्छ नि हौ त्यस्तो। I'm from Darjeeling, जहिले पनि देखियो यो अचारको इफेक्ट निकालिरहेको हुन्छ। अब अरूले चाहिँ कसरी निकाल्नु भयो थाहा भएन, मैले चाहिँ एउटा रुटिन भ्लग थियो र मैले हालेँ त्यति होइन। अब ठिकै छ, अबदेखि म राम्रो मात्रै हालिदिउँला नि त, यदि भुत्ला भेटेन भुत्ला फ्यालेर हालिदिउँला तपाईँहरूको लागि भए पनि। अर्को कमेन्ट बसन्ती दु धामी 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 रहेछ, मैले दुमी देखिरहेको थिएँ। खासै धामीहरूको कमेन्ट आउँदैन नि त मेरोमा, दुमीहरूको मात्रै आइरहेको थियो अहिलेसम्म, दुमी दुमी देखिरहेको, सरी। तिमीहरू जति यस्तो भेट्यो भेट्यो उस्तो भेट्यो भन्छ नि, उति नै अचारको व्यापार राम्रो हुँदै गएको छ। ठिक भन्नुभयो, मैले अघि पनि भने बिजनेस त बिजनेसै हो, चाहे पोजिटिभ तरिकाले होस् र नेगेटिभ तरिकाले होस्। मैले नेगेटिभ तरिकाले नै बनाइदिएको भए पनि, यदि नेगेटिभ वेमै मेरो भ्लग चलिरहेको हो भने पनि, यति छ भने पनि यति बेला बिजनेस त बिजनेसै भइरहेको छ नि उहाँको पनि, होइन र? अनि अब फेरि अर्को कमेन्ट ल्याउँ। एकछिन काखैमा आएर बस्यो, घाम पनि राम्रो लागेको छ, तर यता हावा नचल्दो रहेछ है, उतापट्टि भए हावा चल्थ्यो।
गइरहेको भयो नि त।
अब एक दुईवटा कमेन्ट लिउँ यहाँ, त्यसपछि उता गएर हावातिर बसौँ। स्कुलको अलिकति हल्ला पनि बढी आउँदो रहेछ।
छिटो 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 गर्नुपर्ने भयो, आपत पार गर्मीले।
अर्को कमेन्ट छ पद्मा जिएम गुरुङ होला सायद, यही भिडियो प्लान बनाएरै बनाएको जस्तो लाग्यो मेरो विचारमा। नाइ भने त यसरी सिधै सोसियल मिडियामा हाल्नु जरुरी छैन, पहिले मादिलाई फोन गरेर यस्तो मैले भने सोसियल मिडियामा हाल्नु जरुरी छैन भने मेरो रुटिन भ्लग थियो, मैले भ्लगमा हालिदिएँ। यति धेरै कन्ट्रोभर्सी हुन्छ र मलाई थाहा थिएन र मैले माया दिदीसम्म पुग्नु पनि चाहिनँ यो विषयमा चाहिँ। तपाईँहरूले पुऱ्याइदिनु भनेदेखि thank you so much. मेरो पनि एउटा सानोतिनो के भइरहेछ, प्रमोसन नै भइरहेछ भनेर लिन्छु म चाहिँ यसलाई। नवीन लामा, कति हेपुवा त्यो के भयो आफै पढ्नु होला। यो मैले भेटेँ भने यसको 32वटा दाँत खसाल्छु, मेरो घर यतै छु। ठिकै छ, अब हामीले सोच्नु नै यही हो, हामीले योभन्दा माथि उठेर कहिले सोच्नु सक्दैनौँ। जबसम्म हामीले यो मुर्की मार्की सोचिरहन्छौँ नि, हामी यतिमै बसिरहन्छौँ सधैँभरि। Thank you so much Nabin Lama, सोचाइ यतिकै हो हाम्रो, थाहा छ मलाई, तपाईँले प्रुभ पनि गर्नुभयो। योभन्दा अलिकति बौद्धिक तरिकाले सोच्ने त अब फुर्सद छैन हामीलाई, अहिले फुर्सद छैन, पछि फुर्सद हुन्छ होला। अब अर्को कमेन्ट लिउँ। अर्को कमेन्ट छ रिता G5V6M, म त सब्सक्राइब गर्दिनँ भनेर चाहिँ गरिदिनु न प्लिज यार। अर्को कमेन्ट यो माया गुरुङ, ल अरूको भ्लग भलो चिताउने मान्छे आफ्नो पनि भलो हुन्छ, अरूको कुभलो चिताउने मान्छे ढिलो चाँडो नराम्रो हुन्छ नै हुन्छ, हेर्दै जानु होला, यति साह्रो पनि नगर्नु होला हो, गरी खान दिनु त पर्छ यार। अगाडि बुढाको अचारको लोगो राखेर फेमस हुन खोज्नु भयो त दाजु, यति साह्रो भिडियो कट गरी गरी बनाएको छ कि हामीले त पत्याएन हो। ल ठिक छ, नपत्याउनुहोस्, तपाईँलाई धेरै धेरै धन्यवाद छ। मैले के भने त अब फेमस हुनको लागि गरेछु, फेमस बनाइदिनु भयो, thank you so much. रातारात 2-4 हजार त भ्युज आयो क्या, म के के भनिरहेको छु कि 2-4 हजार भ्युज आयो, 100-150 सब्सक्राइबर आउनुभयो, अनि 1500 जति वाच टाइम बढ्यो होला, thank you so much. तर मैले यस्तो चाहेको थिइनँ, यस्तो हुन्छ भन्ने सोचेकै थिइनँ है। ल अर्को मन्जिना राई, हजुरले सुँगुर अचारमा कसरी सुँगुरको रौँ भेट्नु भयो त? उहाँले बाहिरबाट अर्डर गरेर उहाँले त्यसमा छाला केही मिसाउनुहुन्न पनि, यो चाहिँ तपाईँकै घरको सुँगुरको भुत्ला परेको जस्तो दाजु। सुँगुरको खोरमा गएर सुँगुरको भुत्ला गर्नु त दाजु सकिएको छैन। मैले तपाईँले भन्नुभएको थियो छाला हाल्नुहुन्न भनेर, छालाको मैले भ्लग बनाएको छु पछाडि, छाला त हाल्नुहुन्छ दिदीले है त। ल दाइ यो लास्टै गर्ने भयो, अतिरिक्त जाउँ उता पाखातिर। अनि अर्को कमेन्ट न्यु, कमेन्ट लेख्नुहुन्छ लजुम भ्लग, लन्जुम हो कि के हो अब थाहा भएन राम्रोसँग त झनै पढ्नु होला। अस्ति खुट्टा तान्ने आइमाईको साक्य भाइ रे नि त दिदी भाइले मिलोमत्तो फेरि बनाएको भिडियो अरे, को दिदी हो थाहा भएन मलाई। Thank you so much, उहाँसँग तातिनु भयो, उहाँको पनि भ्युज गएकै थियो होला नि, त्यही भएर तपाईँले चिन्नु भएछ। तर को दिदी मलाई थाहा भएन है। अर्को कमेन्ट हेरौँ, गीता जिआरजी गुरुङ होला, हेर्दा त जे पनि देखिन्छ त के डर देखिन्छ, अरू गरी खाएको देख्न सक्नेहरू किन खानु परेको होला नि भरे, किन खानु परेको होला नि भरे भन्नुहुन्छ। देखिन सकेको होइन हौ, अचार चाखौँ कि भनेर गएको हो क्या। देखिन सकेको भएदेखि किन त्यस्तो बनाउँथ्यो, किन त्यस्तो गर्थ्यो, किन किनेर खान्थ्यो यार। फेरि पनि किनेर खाएको छु आज पनि, आज राम्रै परेको छ त। देखिन्छ के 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 लेख्नुहुन्छ आफ्नो हैसियत अनुसारको, के लेख्नु भएको ठिक छ। अर्को कमेन्ट हेरौँ, सुरज थिङले लेख्नुहुन्छ, खोलिसकेपछि स्किप नगरी देखाउनुपर्छ भिडियोलाई, पुस गरेर भिडियोलाई कन्टिन्यू गर्नुहुन्छ। ठिक भन्नुभयो, मैले मेरो गल्ती मैले स्वीकारेँ, त्यही गल्ती भएर मैले सबैको रिप्लाई नदिएको, किनभने मैले भिडियो कन्टिन्यू गरेको थिइनँ, तर भेट चाहिँ भेटेको रियल कुरा चाहिँ त्यही नै हो। अर्को कमेन्ट छ बिनिसा मानन्धर, खै भिडियो हेर्दा त एक्टिङको स्पेलिङ एक्टिङ गरेको जस्तो लाग्यो मलाई त साथीहरू। हो मैले एक्टिङै गरेँ हो, अरूले एक्टिङ गर्नुहुन्छ मैले एक्टिङ गरिरहेको हो।
अर्को कमेन्ट लिन्छु, गोर्किला सुब्बा, हेर थियो होला बट त्यो नर्मल कुरा हो। कसरी नर्मल कुरा हुन्छ यार? एउटा मापदण्ड पुरा गरेर, एउटा रजिस्टर गरेर बिजनेस गरिसकेपछि त्यहाँ भुत्ला भेटिन्छ भनेदेखि कसरी नर्मल हुनसक्छ यार यो कुरा? कसरी नर्मल हुन्छ तपाईँहरू यार यो कुरामा? बट यो भिडियो हेर्दै गर्दा थाहा परे प्लान्ट जस्तो देखिन्छ। अनि त्यही हो, तपाईँहरूको त अब त्यो मैले स्किप गरेको हुनाले नै प्लान्ट जस्तो देखियो, त्यसमा ठुलो केही पनि छैन मैले भन्नुपर्ने। अर्को कमेन्ट छ सीता सन्जेल, मैले पनि टिकटकमा अस्ति भिडियो देखेको सुँगुरको, ठिकै भन्नुभयो, मैले मात्रै हालेँ होइन रहेछ, पछि मैले रिसर्च गर्दा थाहा भयो धेरैले हाल्नु भएको रहेछ यस्तोहरू भेटेर। अर्को कमेन्ट छ सरोन लामा, सुँगुर हो कि के हो, सुँगुरको मासुको अचारमा सुँगुरको भुत्ला नभएर के माछाको हुनुपर्ने हो त? ठिकै भन्नुभयो, मान्छेकै जस्तो थियो भुत्ला त, के भन्ने मैले। अनि सुँगुरको अचार भन्नेमा सुँगुरकै भुत्ला हुन्छ, अनि चिकनको मासु किन्नु गएर चिकनकै भुत्ला लिएर पकाउने खाने हो र हामीले यार, कस्तो कुरा गर्नुभयो। त्यसपछि अब फेरि अर्को कमेन्ट ल्याउँ। अर्को कमेन्ट लेख्नुहुन्छ रबिना योङहाङ, सुँगुरको भुत्ला नभएर तेरो हुन्छ त जा, खै कसको हुन्छ थाहा भएन त, तपाईँको कमेन्ट एकदम राम्रो छ। अर्को कमेन्ट ल्याउँ, सानु राई 4108, होइन यो अचार खाएपछि चाहिँ राम्रो मात्र बोल्नुपर्ने हो कि के हो, जो त्यही बोल्दा नि कारण के साह्रो टाउको दुखेको मान्छेहरूलाई जे हो त्यही बोल्दा पनि ठिकै हो। राम्रो कुरा त बोल्नै हुँदैन, देखेको कुरा बोल्नै हुँदैन, बढाइ चढाइ गरेर बोल्नुपर्ने होला होइन। अर्को कमेन्ट हेरौँ, एनी गुरुङ भन्नुहुन्छ, बर्दुबाईको एभरेस्टमा मैले बफको अचार लिएको थिएँ बट खासै मिठो छैन, पिरो मात्र। उहाँले पनि राम्रै रिभ्यू दिनुभएछ, आफूलाई जे लाग्यो त्यो रिभ्यू दिनुभयो, अब गाली खानुहुन्छ होला। अनि अर्को छ, अर्को अख्ताखोर फ्यामिली, खुट्टा तान्ने कमी चाहिँ छैन हो यो संसारमा, छैन छैन, मेरो पनि खुट्टा तानिराख्नु भएको छ यार, राम्रो कुरा देखाउँदा किन तान्नु भएको खुट्टा। अर्को कमेन्ट हेरौँ, अर्चना लिम्बू, मान्छेको जस्तो लागेको ठुलो चाहिँ खोइ के को त्यो थाहा भएन, I don't know. Susmita Soni भन्नुहुन्छ, खाना खाने बेलामा खाएको ठाउँमा अलिअलि भात त पोखिन्छ भने कहिले काहीँ मासुमा रौँ भेटिन्छ भन्न सकिन्छ। यसलाई मैले अघि पनि भनिहालेँ, व्यावसायिक रूपमा लागिसकेपछि, व्यापार गर्नुको लागि लागिसकेपछि, एउटा रजिस्टर गरिसकेपछि, सबै कुरा गरिसकेपछि त्यसरी चाहिँ नेग्लिजेन्स त गर्नु हुँदैन जस्तो लाग्छ मलाई। त्यही नै हो मेरो कुरा। अर्को छ देवी राणा, लुङ्गी लगाएर हिँड भाइ, अब ल्याइदिनुहोस् लगाएर हिँड्छु, मैले त किनेको छैन, कहाँ पाउँछ, ल्याइदिनुहोस् म लगाएर हिँड्छु है त। मैले अचार किन्दा किन्दै लुङ्गी किन्दै भएर सकिसक्यो, ल्याइदिएदेखि राम्रो है त। अर्को छ जोइल पुन, हर्केको छोरा होला सायद। राम्रै कुरा गर्नुभयो, thank you so much, हर्केको छोरा। ल है त, अर्को कमेन्ट छ प्रतिमा अस्लामी, आफैले बनाएर केही भइहाल्यो भने नि आफैले घरमा बनाएको कुखुरा बङ्गुर त भुत्ला हुन्छ, त्यो बुढाको अचार। मैले यति भन्न चाहेँ, आफूले घरमा बनाएको कुरामा किरा हुन्छ, भुत्ला हुन्छ, के हो हुन्छ थाहा भएन। चारजना मान्छे बसेर, तिनजना फ्यामिली बसेर खाने कुरा हो, त्यो फ्यामिलीको कुरा फ्यामिलीमै हुन्छ। तर पब्लिकमा आइसकेपछि, पब्लिक ब्रान्ड बनाइसकेपछि यस्तो चाहिँ सहकार्य गर्न सकिन्न। यस्तो कुरालाई चाहिँ हामीले औँला उठाउनुपर्छ, राम्रो कुरा राम्रो भन्नुपर्छ, नराम्रो कुरा नराम्रो भन्नुपर्छ। हस्, thank you so much. आजको लागि चाहिँ अब कमेन्टहरू सकिसकेछ, अब म आफै ह्यान्डओभर गर्छु क्यामेरा चाहिँ। Thank you so much हाम्रो दिलकुमार दाईलाई क्यामेराको लागि। अनि फर्स्ट टाइम होला यसरी भिडियो बनाउनु भएको होइन दाई? फर्स्ट टाइम नै हो। भन्दा पछाडिपट्टि मैले चाहिँ फेरि नयाँ बुढाको अचार लिएर चाहिँ बनाएको छु, त्यो हेर्नु होला एकचोटि। त्योचोटि चाहिँ राम्रो भेटिएको छ, अस्तिको भन्दा मासुको क्वालिटी पनि राम्रो छ अनि अचारको क्वालिटी पनि राम्रो छ, सबै कुरा राम्रो छ। Thank you so much. ल है त। अनि गाइजहरू, अस्तिको भिडियोमा त गल्ती भएकै थियो, किन भनेदेखि भिडियो बनाइसकेपछि एकछिन बसेपछि 5-7 मिनट पछाडि मात्रै हामीले त फेरि सुट गरेको थियौँ होइन, मुनिबाट निकालेर एकचोटि चाखौँ न त मिठो छ कि भनेर। त्यो गर्दाखेरि चाहिँ हामीले भुत्ला भेटेको थियो। अनि मान्छेहरूले चाहिँ भुत्ला आफैले हालेको भनेर भन्नुभयो। वास्तवमा भन्यो भने चाहिँ हामीले हालेको थिएन, भुत्ला त्यहीँनिर थियो। अनि ल मैले त भुत्ला हालेँ अरे, त्यो मैले मानेँ अरे एकछिनको लागि, उदाहरणको लागि लु मैले मानिदिएँ भनेदेखि, तर टिकटकतिर त अरूले पनि भेट्नु भएको छ नि भुत्ला, सबैजना त भेटेको होइन नि त भुत्ला, होइन र? मतलब सबैजना त हालेको होइन होला नि त, त्यो त भेटिएको छ नि त्यहाँनिर। त्यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँहरू? तपाईँहरू सपोर्ट त गर्नुहुन्छ, तर कस्तो भनेदेखि अन्धभक्त तरिकाले सपोर्ट गर्नुहुन्छ क्या। ल अब म यसलाई खोल्छु, यहाँ देखाउ, खोलेको नि देखाउँ, यहाँ त फेरि गाह्रो छ त, पत्याउँदैन। ल हेर्नु है प्लास्टिक। मैले माया दिदीको चाहिँ, मैले माया दिदीको चाहिँ विरुद्धमा बोलेको होइन है।
तर माया दिदी तपाईँको झोलेहरूले गर्दाखेरि यस्तो भयो, नरिसाउनु होला केही छ भनेदेखि यसमा होइन, तपाईँलाई खेदो खनेको होइन मैले। अब झोलेहरू त्यस्तो छ नि त, मैले लगाएँ भन्छ, तर मैले आफूलाई सफाइ दिनु पऱ्यो, प्रुफ त गर्नु पऱ्यो मैले, त्यही भएर म प्रुफ गर्न खोजिरहेको छु दिदी है। सरी भन्न चाहन्छु केही भेट्यो भनेदेखि। म है अस्ति पनि त्यही हल्लाउँदै भएर मुनिबाट मसला निकालेर समस्या भयो। ल यहाँ हो, ल हेर्नु गाइजहरू, ल मैले यो खोलेँ, त्योभन्दा अगाडि यो ऱ्याप थियो है, यो ऱ्याप थियो।
ए उतै।
अनि अब म यो खोल्छु, हेर्नु है टाइट गरेको छ। ल अब त भयो नि होइन, मैले तपाईँहरूकै अगाडि अनबक्सिङ गरेँ। यदि राम्रो छैन भने, क्वालिटीहरू राम्रो छैन भनेदेखि आफ्नो मान्छेहरूलाई दिदीलाई सपोर्ट गर्दाखेरि यस्तो भएन दिदी राम्रो बनाउने भन्ने हो नि त। तपाईँहरूले जस्तो त्यो अन्धभक्तै तरिकाले त गर्ने होइन नि त होइन। ल मैले आज चाहिँ निकालै देखाउँछु म है। अब खेदो खनेकै जस्तो भयो, तर खेदो खनेको होइन, मैले आफ्नो तर्फबाट सफाइ दिइरहेको हो। झार्दै झार्दै जाउँ है, एउटा एउटा गर्दै जाउँ, केही न केही त भेटिन्छ नै होला। तेल चाहिँ अत्याधिकै छ, मासु पनि धेरै छ, अनि तेल पनि धेरै छ। अनि छाला हाल्नुहुन्न माया दिदीले भन्नुभएको थियो कमेन्टहरूमा, त्यो झोलीहरूको लागि। ल छाला देखाइदिन्छु म है दिदीकोमा, छाला हाल्नुहुन्न दिदीले भन्नुभएको थियो। ल है झोलेहरू छाला भेट्यो नि होइन। अनि अदुवाको धुलो हो कि भन्नुभएको थियो क्या अस्ति, तर अदुवाको र भुत्ला त चिन्छ नि चिन्दैन र। यहाँ अलिअलि भुत्ला छ, तर अचारमा यस्तो भुत्ला चाहिँ हुनु हुँदैन होला नि त, हाइजिन त हुनु पऱ्यो नि होइन। ए यसमा भुत्ला छ, देखिरहेछ भुत्ला छ, अझै बाँकी नै छ हामीसँग। किन आयो धेरै नै तेल आयो। ल योचोटि दिदीले सुधार ल्याउनु भएछ नि त, खुसी लाग्यो। मासु पनि धेरै नै छ है, एउटा चाखौँ है त। स्वाद त ठिक छ, नुन कडा छ अलिकति, त्यो त अब आफ्नो स्वाद अनुसार हो, सबै कुरा त हुन्न नि त।
आज त राम्रो छ मासु पनि अस्तिको भन्दा, पुत्लोहरू पनि केही पनि छैन।
तर अस्ति अलिक मासु पनि कसो कसो थियो होइन,
कस्तो कस्तो थियो प्लस
त्यो जिन्जरहरू हो।
एउटा थियो नि
यो चाहिँ राम्रो छ, सफा पनि छ है, सफा पनि छ है।
राम्रो छ यसपालि चाहिँ।
ल है झोलेहरू राम्रो कुरा त राम्रो भन्नुपर्छ, योचोटि राम्रो छ, राम्रै हो। तर स्वाद पनि अस्तिभन्दा अलिक अलिक राम्रो छ योचोटिको, अहिले खाएर थाहा पाउँछ नि होइन, अस्तिभन्दा मिठो छ है। स्वाद पनि त्यति राम्रो थिएन अस्ति, के भएको स्वाद पनि त्यस्तो राम्रो थिएन अस्तिको। यस्तो तेल चाहिँ नखाऊँ, तेलहरू चाहिँ फालिदिउँ, तेल र हल्का मसला चाहिँ
त्यो राम्रो छ भाइ यसपालि त कस्तो राम्रो छ,
हेर्दै है।
कस्तो मजाको छ है, खाउँ खाउँ लाग्दो।
अस्तिको चाहिँ किन त्यस्तो थियो क्या,
हो यत्तिकै चाहिँ हुनु पऱ्यो क्या अचार, यो चाहिँ धेरै राम्रो छ।
त्यो छ
ठिक छ, राम्रो छ। हाल्नु अघि सुरुमै खिच्नु पर्थ्यो नि थमेल चाहिँ।
धेरै मिठो छ यार। अस्ति त सानो पनि मन नपरेको होइन, यो खायो भने सानो पनि आज चाहिँ ओहो भन्छ, सुध्रेर आएछ है फेरि। हाम्रो कस्तो कुन प्याकेट परेको थियो क्या
त्यस्तै हो क्या, यस्तो राम्रो पाउनेले चाहिँ त्यस्तो भन्ने होला, नराम्रो पाउने चाहिँ नराम्रो भनि नै हाल्छ। कुनैमा राम्रो आउँछ, कुनैमा राम्रो आउँदैन होला क्या।
तर गाइजहरू,
अब पकाउने मान्छे एउटै हुँदैन, कतिजना हुन्छ।
अस्ति रियलमा चाहिँ भेटेको है, भेट्नु चाहिँ। र तिमीहरूले पनि भनेको नि मलाई है, याद छ, नहाल्नु।
नहाल्नु भन्ने त हो नि हामीले।
नहाल्नु है, गाली आउँछ भने खानुहुन्छ। यो पार्ट चाहिँ काट्नु भनेको होइन, म आफैले हालेको नि त है। होइन, भेटेको कुरा हाल्ने हो, किन नहाल्ने भने मैले हालेको। वास्तवमा उनीहरूले चाहिँ नहाल्नु भनेको क्या अस्ति पनि त्यो भिडियो चाहिँ। अरू हाल्यो भने त्यो पार्ट चाहिँ काट्नु भने होइन।